नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुभएको छ अर्जुन जीसी। अहिले हामी सम्मरिमाइ गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्षज्यूसँग छु। वडाज्यू, हजुरको परिचय पाउँ।
सर्वप्रथम तपाईँलाई नमस्ते। मेरो नाम दिवाकर प्रसाद दुबे, म यहीँ सम्मरिमाइ वार्ड नम्बर 4 को वडा अध्यक्ष।
अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि विकास निर्माणको कामलाई कसरी अगाडि बढाउनु भएको छ?
विकास निर्माणको काम चाहिँ अब सबैले चाहिँ हेरेकै छन्, देखि पनि रहेछन्। विकास हाम्रो चाहिँ वडाको कति भइरहेछ, कति भएछ, त्यो चाहिँ छर्लङ्गै छ। त्यसमा चाहिँ कसैलाई केही भन्नै पर्दैन, विकास सबैले हेरेकै छन्।
जस्तो विकास निर्माणको काम त अगाडि बढाउनु भएको छ होइन, जस्तो शिक्षा स्वास्थ्य क्षेत्रको के छ अवस्था, कस्तो छ यस वडामा शिक्षा स्वास्थ्य?
हाम्रो चाहिँ वडा नम्बर 4 मा चाहिँ तपाईँको दुईटा विद्यालय छन् अनि 3वटा मदरसा छन्, जसमा चाहिँ अब हाम्रो चाहिँ जनतामा अभी बिजगौरी छ। अब पहिला त चाहिँ भवनकै समस्या थियो हाम्रो। भवन मैले चाहिँ अब दुईचोटि चाहिँ अध्यक्ष भएको नाताले चाहिँ अब भवन पर्याप्त भइसकेछ त्यहाँ। अनि तपाईँको शिक्षकहरूको पनि चाहिँ ऊ चाहिँ कमी छैन त्यहाँ। लगभग लगभग मैले चाहिँ पुरै चाहिँ शिक्षकको व्यवस्था पनि गरेको छु। र त्यहाँ विद्यार्थीहरूलाई चाहिँ अब हाम्रो यताको सोच के रहेछ भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ अब बोर्डिङ जस्तो चाहिँ शिक्षा दिने र चाहिँ अब चाहिँ 10thसम्म चाहिँ विद्यालय छ, त्यो +2 चलाउने पनि मेरो चाहिँ विचार छ। र अरू जुन चाहिँ विद्यालय फरेनामा पनि एउटा छ, सबैमा चाहिँ हाम्रो त्यस्तै छ। मैले चाहिँ त्यहाँ विद्यार्थीहरूलाई आफै गएर के गर्नुपर्छ विद्यार्थीसँग सोध्छु, कसरी चाहिँ विद्यालय चलाउन पर्छ चाहिँ सरहरूसँग कुरा गर्छु। हाम्रो चाहिँ त्यही हो चाहिँ शिक्षक।
जस्तो स्वास्थ्य क्षेत्र के छ अवस्था, एम्बुलेन्स छ छैन, यहाँको बर्थिङ सेन्टर कस्तो अवस्था छ, के छ?
होइन, स्वास्थ्यमा चाहिँ हाम्रो एम्बुलेन्स छ। हामी 74को चुनाव जिते बित्तिकै चाहिँ एम्बुलेन्स लागेको हो, प्रदेशबाट चाहिँ दिनुभएको थियो। अनि बर्थिङ सेन्टर हाम्रो चलिरहेछ। सबभन्दा चाहिँ अब हाम्रो सम्मरिमाइमा भन्नुहुन्छ 1 नम्बरको चाहिँ बर्थिङ सेन्टर हाम्रै नै हो। सबभन्दा चाहिँ केसहरू यहीँ हुन्छन्।
जस्तो यहाँको नजिकको अस्पताल कहाँ हो, के छ?
अब हाम्रो नजिकको अस्पताल भन्दा पनि यहाँ कहीँ छैन, हामी बाहिरमै जानुपर्छ। त्यस्तो केही पऱ्यो, क्रिटिकली पऱ्यो भने बाहिरमै जानुपर्छ, त्यस्तो चाहिँ छैन।
जस्तो यहाँ यो वडा नम्बर 7 मा उत्पादन हुने चिज के र यसको बजारीकरण, बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ?
अब उत्पादन भनेको हाम्रो त मूल चाहिँ गहुँ चाहिँ धानै नै हो। अनि त्यसपछि अब तपाईँको चाहिँ सब्जीहरूको खेती हुन्छन्, त्यो सब्जी खेतीहरू हाम्रो चाहिँ नजिकै छ। हाम्रो चाहिँ वार्ड नम्बर 6 मा चाहिँ बजारीकरण त्यहीँ हुन्छ, त्यहीँ बजार लाग्छ, चाहिँ यहाँको पैदा गरेको सब्जी त्यतै लगेर चाहिँ बेच्छन्।
जस्तो यस वडाको आम्दानीका स्रोतहरू के छन्, के छ?
अब हाम्रो वडाको आम्दानीको स्रोत भन्दा अब तपाईँको चाहिँ पोखरी सोखरी छन्, अब त्यसैबाट अलिअलि आउँछ। अनि तपाईँको चाहिँ अब हामीले जुन चाहिँ यो कर उठाउँछौँ त्यही कर हो हाम्रो आम्दानी भनेको, अरू त्यस्तो खासै चाहिँ छैन आम्दानी।
जस्तो सम्मरिमाइ गाउँपालिकाको किसानको समस्याहरूलाई कसरी सहज गर्नुभएको छ?
सबभन्दा पहिला त हामी किसानलाई नै हेरेछौँ, किनभने म पनि किसान भएको नाताले हामी चाहिँ किसानकै चाहिँ समस्या पहिला बुझ्छौँ। किसानको चाहिँ हामी चाहिँ अब तपाईँको पानीको व्यवस्था, किनभने पानी छैन, सिँचाइको लागि पानी छैन, त्यसको लागि हामी बोरिङको व्यवस्था गर्छौँ। लगभग लगभग अब जति चाहिँ हाम्रो वार्डमा जति घरै छन् भनौँ, त्यो घर पछि नै चाहिँ बोरिङको व्यवस्था हामी चाहिँ गर्न लागेछौँ। लगभग लगभग भइ पनि सकेछ। अनि मोटरको व्यवस्था हामी गरेका छौँ, पम्पी सेटको व्यवस्था गरेका छौँ। किसानहरूलाई चाहिँ के चाहियो?
तपाईँले देखेको यहाँको पर्यटकीय सम्भावना बोकेको क्षेत्र के देख्नु भएको छ वडा नम्बर 4?
हाम्रो वडा नम्बर 4 होइन, म मर्चवारकै भन्छु। हाम्रो चाहिँ एउटा यहीँ हाम्रै वडामा सिद्धनाथ गाउँ छ, जहाँ बाजेको बाजेले पनि त्यो कुरा सायद भन्दै आएछन्। त्यो सिद्धनाथ चाहिँ मन्दिर त अहिले बल्ल चाहिँ बनेछ। मन्दिर चाहिँ पुरानै चाहिँ मन्दिर छ। त्यहाँ खोज्दाखेरि पुरानो प्रतत्वहरू अहिले पनि निस्कन्छन्। कतिचोटि चाहिँ कहाँ कहाँबाट आए त्यो लगे पनि छन्, खोदे सोधेर चाहिँ लगेछन्। पुरानै चाहिँ संरचना छ त्यहाँ। त्यो चाहिँ हामीले चाहिँ बनाएको पनि होइन, त्यो शिवलिङ्ग पुरानै, त्यहाँ शिवलिङ्ग पुरानो हो। त्यसैलाई चाहिँ हामी पर्यटकीय स्थल अहिले तपाईँको कहाँ लुम्बिनीबाट को को आए थिए, अरू कहाँ कहाँबाट चाहिँ आए थिए, त्यहाँ चाहिँ आएर चाहिँ त्यसको अनुगमन पनि गरेका छन्। त्यो चाहिँ त्यो हाम्रो जुन भन्छ नि मर्चवारी, मर्चवारी भन्दा पहिलाको पनि यो चाहिँ सिद्धनाथको मन्दिर हो चाहिँ मैले चाहिँ सुनेको छु।
जस्तो यो वडामा काम गर्दा कस्तो खालको उत्साहजनक जनसहभागिता कस्तो छ?
मलाई त सबैले सहयोग गरेका छन्, पक्ष हो या विपक्ष हो। मेरो त मैले अब चाहिँ कुर्सीमा बस्दा मेरो विपक्षै कोही छैन मलाई जस्तो लाग्छ, किनभने सबैले मलाई सहयोग गरेका छन्। जति चाहिँ साथीहरूले मसँग चुनाव पनि लडे, उहाँसँग पनि म सल्लाह गर्छु बोलाएर, यो काम गर्ने हो, कसरी गर्ने हो, तपाईँहरू साथ दिनुहोस्। उहाँहरू मेरो साथ दिनुभएछ मेरो।
धन्यवाद। आफ्नो सूचना र समय, अमूल्य सूचना र अमूल्य समय र सूचना हामीलाई सहयोग गरेकोमा वडा नम्बर के अरे सम्मरिमाइ गाउँपालिका वडा नम्बर 4 को अध्यक्षज्यूलाई धन्यवाद।
धन्यवाद, नमस्कार।